प्रधानमन्त्री केपी ओली नेतृत्वमा बनेको दुई तिहाई बहुमतको सरकारले 5 महिनामा गरेका मुख्य काम सार्वजनिक गरिसकेको छ। सरकारले 5 महिने अवधिमा छिमेकी नीतिमा सन्तुलन, 900 मेगावाटको अरुण तेस्रो शिलान्यास, विराटनगरमा भारतीय दूतावासको क्याम्प बन्द, यातायात क्षेत्रमा सिन्डिकेट अन्त्य प्रयास, सुन तस्करीको जालो तोड्ने प्रयास, श्रमिकको ज्यालामा 39% वृद्धि गरेको दावी गरेको छ। वैदेशिक रोजगारीको ठगी नियन्त्रणमा आक्रमक प्रयास, राष्ट्रिय गौरवका आयोजनालाई प्राथमिकतामा, सरकारी खर्चमा मितव्ययिता, राजदूत नियुक्तिमा मापदण्ड, रेल र पानी जहाज सञ्चालन सहमतिको कार्यान्वयनलाई पनि 5 महिने सरकार सञ्चालनको उपलब्धिको रूपमा लिइएको छ। यस्तै स्थानीय तहलाई दरबन्दी स्वीकृति र नमुना कानून, लोडसेडिङ मुक्त देश घोषणा, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल 21 घण्टा सञ्चालन, विद्यार्थी भर्ना अभियान र कृषिमा 58 बुँदे कार्ययोजना सहित 16 बुँदामा सरकारले 5 महिनाको उपलब्धि प्रस्तुत गरेको छ। तर विगतको सरकारले गरेका कामलाई पनि वर्तमान सरकारले 5 महिने उपलब्धिमा राखेको प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसको आरोप छ।
सरकारले अहिले काम गर्यो भन्दै गर्दा अघिल्लो सरकारकै पालामा भएको मुङलिङको बाटो, भेरी डाइभर्सन, गाउँमा कृत्रिम गर्भाधान, पशुहरूमाथिको यस्तो विषय मात्रै सरकारले प्रस्तुत गरिराखेर सरकारले जिम्मेवारीपूर्वक 6 महिना गुजारो म भन्दिनँ। सरकारले यो 6 महिनाको बिचमा केही राम्रा कुराहरू जे गरेका छन् त्यो सरकारको विवरणमा छ, तिनलाई हाम्रो साथ सहयोग समर्थन रहन्छ।
नेपाली कंग्रेसले 6 महिनामा सरकारले केही सकारात्मक काम गरे पनि समग्रमा भने अनुत्तीर्ण हुँदै पास भएको जनाएको छ। सरकार राष्ट्रियता, लोकतन्त्र, संघीयता कार्यान्वयन, सुशासन, महँगी नियन्त्रण र स्वतन्त्र न्यायपालिकाका विषयमा चुकेको कंग्रेसको निष्कर्ष छ। गत सोमबार सरकारले सार्वजनिक गरेको 5 महिने कामलाई आधार बनाउँदै उत्तीर्ण हुन पनि सरकारलाई हम्मे हम्मे परेको कंग्रेसको बुझाइ छ।
हामीले जे औँल्याएका छौँ 6वटा कमजोरीको कुरो, यसबाट सरकारले ऐना देखे जस्तो देख्नुपर्छ र गम्भीर आत्मसमीक्षा गर्यो भने 6 महिनाको अर्धवार्षिक परीक्षामा कमजोर नम्बर ल्याएको विद्यार्थीले यदि त्यो कमजोरीलाई सिक्यो भने वार्षिक परीक्षामा पास हुन सक्छ। त्यसकारण सरकार अहिले म नेपाल म्यागजिनले भने जस्तै जस्ट पास मात्रैको अवस्थामा बडा मुस्किलले पास भएको, उत्तारित नम्बरका साथ पास भएको अवस्थामा छ भन्ने चाहिँ हाम्रो ठहर छ।
चुकेका विषयमा गहन अध्ययन गरेर अगाडि बढ्न सके सरकार राम्रो नतिजा ल्याएर पास हुने मात्र नभई आम जनताका समस्या समाधान गर्न सरकार सफल हुने कंग्रेसको विश्लेषण छ। क्यामेरामा विपिन श्रीवास्तवका साथ पुष्पा केसी, काठमाडौँ।